र रेफ्रीको यो हुसेलसँगै new generation versus Chautara sporting club बिचको दोस्रो हाफको सुरुवात भइसकेको छ। दोस्रो हाफको सुरुवातको नतिजा, दोस्रो हाफसम्मको नतिजा चौतारा एफसी 2-0 गोलले अगाडि। चौतारा स्पोर्टिङका लागि दुवै गोल जङ्गे रायमाझीले गरेका छन्। भीमबहादुर राम्रो कन्ट्रोल देखाउँदै टिम क्याप्टेन। उर्गेन तामाङ राम्रो सट लिन सकेनन् र गोल किक चौतारा स्पोर्टिङका लागि। र पुस गरेका छन् जङ्गेले, फल प्राप्त गर्नेछ न्यू जेनेरेसन। सुजन स्याङ्बोको लङ बल, अट्याकको मौका थियो चौताराका लागि। सुजनले राम्रो क्लियरेन्स गरिदिएका छन् र यहाँ फल गर्न पुगे विवेक बागदास। फ्री किक प्राप्त गर्नेछ न्यू जेनेरेसनले। फ्री किक लिनेछन् सुजन, राम्रो फ्री किक थियो सुजन स्याङ्बोको। यो राम्रो फ्री किक गोल पोस्टको केही माथिल्लो भागबाट बाहिरिन पुग्यो।
बिस्कुट पकाउनु
र हाम्रो यस खेललाई लाइभ हेरिरहनुभएका दर्शकवृन्द, हाम्रो टेक्निकल समस्या आउँदा हामीले हाम्रो युट्युब च्यानलमा भने लाइभ गर्न सकेका छैनौँ। तपाईँहरूले हाम्रो लाइभलाई फेसबुकमा क्लिक स्पोर्ट्स नेपाल, हुलाक पोस्ट र नेप्लेजको पेजमा हेर्न सक्नुहुनेछ। त्यस्तै हेटौडा स्पोर्ट्समा पनि हाम्रो लाइभलाई तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। थ्रोइन प्राप्त गर्नेछ चौताराले। ह्यान्डबल सञ्जय थापा मगरको बल प्ले गर्नेछ चौताराले। चौतारा आजको खेलमा यदि अङ्क जोड्न सफल हुन्छ भने प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्नेछ। फल गरेका छन् चौताराका खेलाडीलाई। बल प्ले गर्नेछ चौतारा। टिकाराम लोप्चन बललाई राम्रो क्लियर भने गर्न सकेनन् र थ्रोइङ न्यू जेनेरेसनको लागि। पेम्बा तामाङ राम्रो क्लियरेन्स, न्यू जेनेरेसनले थ्रोइन प्राप्त गर्नेछ
होल्ड गरौँ, होल्ड गरौँ।
र यो फल प्राप्त गर्नेछ न्यू जेनेरेसनले। छिरिङ लामाको यो लङ सट टिममेटसम्म पुर्याउन भने सकेनन्।
रेकर्ड गरेँ है मैले त।
प्रकाश खत्री मौका थियो स्कोरका लागि, डिफ्लेक्सन सट बल बाहिर पुग्यो। कर्नर प्राप्त गर्नेछ चौताराले। सागर तामाङ कर्नर लिनेछन्। अनिल अधिकारी फल गर्न पुगे। टिकाराम बल लिएर अघि बढ्दै सुरज पौडेल राम्रो राम्रो क्लियर गरिदिएका छन्। थ्रो इन चौताराका लागि सागर तामाङ। अनिललाई यो बल, अनिलले यसलाई आफ्नो कन्ट्रोलमा भने राख्न सकेनन्। गोल किक प्राप्त गर्नेछ न्यू जेनेरेसनले। सञ्जय बल लिएर अघि बढाउँदै न्यू जेनेरेसनको लागि उनको यो क्रस र यो फ्री किक प्राप्त गर्नेछ न्यू जेनेरेसनले। फल गरेका थिए चौताराका खेलाडीले। सम्भवतः यो फ्री किक लिनेछन् सुजन स्याङ्बोले। यो डेन्जर बन्न सक्छ चौताराका लागि। सुजन स्याङ्बो, सुजनको यो उत्कृष्ट सर्ट, त्यति नै उत्कृष्ट सेभ अनिस सापकोटाबाट र कर्नर प्राप्त गर्नेछ न्यू जेनेरेसनले। र यो कर्नर न्यू जेनेरेसनको लागि र यो थ्रो इन न्यू जेनेरेसनको लागि सुजन स्याङ्बो। भीमबहादुर, राम्रो रन दिँदै भीमबहादुर, राम्रो बल सागर तामाङलाई, राम्रो कन्ट्रोल देखाउँदै सागर तामाङ, सागर तामाङको यो क्रस राजेश राउतले राम्रो बचाउ गरिदिएका छन्, तर राम्रो सर्ट भने लिन सकेनन् प्रकेश थापा। र अफसाइड ट्र्याकमा बसेका छन् न्यू जेनेरेसनका खेलाडी। बल प्ले गर्नेछ चौताराले। सम्भवतः यो सर्ट लिनेछन् कप्तान भीमबहादुरले। भीमबहादुरको यो लङ सर्ट, भीमबहादुर राम्रो क्लियर गर्दै र कर्नर प्राप्त गर्नेछ चौताराले। कर्नर लिनेछन् प्रकाश खत्री।
प्रकाश खत्रीको यो कर्नर राम्रो क्लियर गरिदिए भीमबहादुरले। र खेलको 60औं मिनट चलिरहँदा न्यू जेनेरेसन विरुद्ध चौतारा स्पोर्टिङ 2-0 गोलको अग्रतामा। चौताराका लागि दुवै गोल जङ्गे माझीले गरेका छन्। त्यसैगरी भोलि पनि दुई खेल हुनेछ। भोलि हुने पहिलो खेल समूह बी अन्तर्गतको बाह्रदेवी भर्सेस धारपा वाइसी। त्यस्तै भोलि हुने दोस्रो खेल Paradise YC versus Young Generation YC. Prakash Thapa throw in चौताराका लागि थ्रो इन प्ले गर्नेछन् पेम्बा। भीमबहादुरको यो लङ सट र यो राम्रो राम्रो स्विङ भएको थियो बल। र उत्कृष्ट सट, उत्कृष्ट गोल भन्न सक्छौँ हामी टिम क्याप्टेन भीमबहादुरको। खेलमा 3-0 को अग्रता
भर्खरै मात्र चौतारा स्पोर्टिङ क्लबको तर्फबाट एक गोल गर्न सफल भएको छ र गोल गर्ने खेलाडी हुन्छ जर्सी नम्बर 6 का भीम गुरुङ।
चौताराका लागि।
र यो सँगसँगै अङ्क तालिका स्कोर 3-0।
लङ रेन्ज सट लिएका थिए टिम क्याप्टेनले, राम्रो स्विङ हुन पुग्यो त्यहाँ बल। र थ्रो इन न्यू जेनेरेसनको लागि विकास तामाङ र फल प्राप्त गर्नेछ न्यू जेनेरेसनले। प्रकेश थापाले फल गरेका थिए न्यू जेनेरेसनका खेलाडीलाई र फ्रिकिक न्यू जेनेरेसनको लागि। सम्भवतः यो फ्रिकिक लिनेछन् रबिन बोमजनले। इफेक्टिभ सट भने लिन सकेनन्। जो आफै अट्याकिङमा चौतारा, यो राम्रो सट र यो राम्रो गोल टिकाराम लोप्चन। र खेलमा 4-0 को अग्रता चौताराका लागि।
भर्खरै मात्र चौतारा स्पोर्टिङ क्लबको तर्फबाट एक गोल गर्न सफल भएको छ र गोल गर्ने खेलाडी हुन्छ जर्सी नम्बर 8 का टिकाराम तामाङ।
लङ रेन्ज सट लिएका थिए उनले, राम्रो टाइमिङ बनाएर लिएको सट न्यू जेनेरेसनको गोल पोस्टको जाली चुम्न सफल भयो। र यदि चौताराले यो नतिजालाई आफ्नो पक्षमा पार्न सक्छ भने यो टुर्नामेन्टको सेमी फाइनलमा प्रवेश गर्नेछ। र यहाँ हामी देख्न सक्छौँ स्क्रिनमा न्यू जेनेरेसनका गोलकिपर राजेश राउत घाइते अवस्थामा केही समस्यामा देखिएका छन्। राजेश राउत, लोकेश थापा जङ्गेलाई पास दिन चाहन्थे, फल गरेका छन् अनिल अधिकारी। फ्री किक प्राप्त गर्नेछ न्यू जेनेरेसनले र सट लिनेछन् सुरज पौडेलले। सुरज पौडेलको राम्रो सट चौताराका गोलकिपर अनिश सापकोटाले सहज बचाउ गरिदिए। र यहाँ अट्याक बनाउन अट्याकिङ मोडमा चौतारा, प्रकाश खत्री टिकाराम लोप्चानलाई क्रस दिएका थिए तर राम्रो टाइमिङ बनाउन सकेनन्। खतरा टरेको छ न्यू जेनेरेसनको लागि। राम्रो डिफेन्स प्रेमा तामाङबाट र थ्रो इन सागर तामाङ फल गर्दै राम्रो पास विवेक बागदास राम्रो डिफेन्स गर्दै गोल किक प्राप्त गर्नेछ। बागदास केही समस्यामा देख्न सक्छौँ हामी।
अट्याक बुन्दै चौतारा सागर तामाङ थ्रोइन प्राप्त गर्नेछ चौताराले। विकास तामाङको थ्रोइन, प्रकेश थापा, राम्रो बल अनिल अधिकारीलाई, राम्रो कन्ट्रोल भने बनाउन सकेनन् र थ्रोइन प्राप्त गर्नेछ चौताराले। प्रकाश खत्री र यो क्विक काउन्टर थियो, गल्ती गर्न पुगे यहाँ, तर गोलकिपर अनिस सापकोटाले आफ्नो स्किल्स देखाउँदै खतरा बन्न सक्थ्यो चौताराका लागि। टिकाराम लोप्चन सर्ट लिएका थिए, कर्नर प्राप्त गर्नेछ चौताराले। सागर तामाङ कर्नर लिनेछन्। सागर तामाङको यो कर्नर र काउन्टरमा न्यू जेनेरेसन, तर राम्रो कम्बिनेसन बनाउन सकेनन्। टिकारामको यो सर्ट गोल पोस्टको केही मासतिरबाट बाहिर पुग्यो र गोल किक चौताराका लागि। पासाङ तामाङ बल आफ्नो कन्ट्रोलमा राख्न सकेनन्, थ्रो इन प्राप्त गर्नेछ चौताराले। सागर तामाङ राम्रो क्लियरेन्स विकास तामाङबाट चौताराका लागि र थ्रो इन प्राप्त गर्नेछ न्यू जेनेरेसनले। खेलाडी परिवर्तन चौताराका लागि प्रकाश खत्रीको स्थानमा सञ्जय विष्ट मैदान प्रवेश गर्नेछन्। र यहाँ अफसाइड फ्ल्याग रेज भएको छ न्यू जेनेरेसनका खेलाडी विरुद्ध। बल प्ले गर्नेछ चौताराले, बल लिनेछन् क्याप्टेन भीमबहादुर गुरुङ। राम्रो बल भीमबहादुर गुरुङको, सञ्जय विष्ट मौका बन्न सक्थ्यो उनको लागि। मैदान प्रवेश गरेको एक मिनट पनि बित्न नपाउँदै राम्रो मौका खेर फालेका छन्।
थ्रोइन चौताराका लागि पेम्बा तामाङ, भीमबहादुर, पेम्बा राम्रो स्किल देखाउँदै पेम्बाको यो क्रस, कुनै पनि खेलाडी थिएनन् त्यहाँ, खतरा बन्न सक्थ्यो न्यू जेनेरेसनको लागि। अनिल अधिकारी बल मिस गर्न पुगे। विकास, क्याप्टेन भीमबहादुर बलमा राम्रो कन्ट्रोल लिँदै रबिन बमजनको यो पास थियो, टिममेटले राम्रो टाइमिङ लिन सकेनन्, बल लुज गर्न पुगे। थ्रोइन प्राप्त गर्नेछ यहाँ चौताराले। सूर्यबहादुर राउत र कर्नरको इसारा गरेका छन् रेफ्रीले। कर्नर प्ले गर्नेछन् पासाङ तामाङ। पासाङको यो कर्नर बल पुस गरेका छन् यहाँ र बल प्ले गर्नेछ चौताराले। र यहाँ क्याप्टेन भीमबहादुर श्रेष्ठले पहिलो कार्ड प्राप्त गर्नेछन्। उनले बललाई हातले रोकिदिएका थिए र फ्री किक प्राप्त गर्नेछ चौताराले। र यो फ्री किक लिनेछन् जङ्गे रायमाझी। बलमा राम्रो कन्ट्रोल लिँदै चौतारा सागर तामाङलाई फल गरेका छन् न्यू जेनेरेसनका खेलाडीले। र यो बल प्ले गर्नेछ न्यू जेनेरेसनले। जङ्गेको यो राम्रो बल सञ्जय विष्टलाई, सञ्जय विष्ट बल लिएर अगाडि बढ्न चाहन्थे, राम्रो क्लियरेन्स गरिदिए र यो गोल किक न्यू जेनेरेसनको लागि। सागर तामाङ, तर आफ्नो कन्ट्रोलमा लिन सकेनन् यो बललाई। काउन्टर बनाउन चाहन्थ्यो न्यू जेनेरेसन, तर बल पोजिसन लुज गरेको छ र बलमा पोजिसन बनाउँदै चौतारा। यो राम्रो बल जङ्गेको टिकाराम लोप्चनलाई राम्रो सर्ट लिएका थिए, तर गोलकिपरले त्यसलाई सहज बचाउ गरिदिएका छन्। र खेलको 80औं मिनट चलिरहँदा न्यू जेनेरेसन विरुद्ध चौतारा 4-0 गोलको अग्रता बनाउन सफल भएको छ। चौताराका लागि जङ्गे रायमाझीले 2 गोल गर्दा टिम क्याप्टेन भीमबहादुर गुरुङ र टिकाराम लोप्चनले एक एक गोल गरेका थिए। र खेलाडी परिवर्तन चौताराको तर्फबाट सागर तामाङको स्थानमा, त्यस्तै जर्सी नम्बर 12 का सचिन कुँवर मैदान प्रवेश गर्नेछन्। त्यस्तै रञ्जित श्रेष्ठ पनि सागर तामाङको स्थानमा मैदान प्रवेश गर्नेछन्। र यो अफसाइड फ्ल्याग रेज भएको छ। सञ्जय थापा मगर विरुद्ध अफसाइड ट्र्याकमा रहन पुगे अनिल अधिकारीको यो राम्रो बल सञ्जय विष्ट थ्रोइन प्राप्त गर्नेछ न्यू जेनेरेसनले। अट्याक बनाउँदै चौतारा सचिन कुँवर र फल गरेका छन्। प्रकेश थापा पहिलो कार्ड प्राप्त गर्दैछन् यहाँ। यो फ्री किक न्यू जेनेरेसनको लागि, लङ फ्री किक न्यू जेनेरेसनको लागि। अफसाइड रहन पुगे सूर्यबहादुर राउत। पेम्बाको यो बल जङ्गेका लागि र थ्रो इन न्यू जेनेरेसनको लागि।
सचिन कुँवर, अनिल अधिकारी, अनिल अधिकारी जङ्गेको लागि यो बल, सञ्जय विष्टको लागि यो बल, Sanjay Bista offside flag raise हुन पुग्यो उनको लागि। हामी देख्न सक्छौँ न्यू जेनेरेसनका गोलकिपर राजेश राउत केही समस्यामा रहेका छन्। उनका लागि मेडिकल टोली मैदान प्रवेश गरिसकेको छ। थ्रो इन प्राप्त गर्नेछ न्यू जेनेरेसनले। केही समस्यामा न्यू जेनेरेसनका खेलाडी अनिल अधिकारी ब्याक पास न्यू जेनेरेसनको लागि पेम्बाको यो सट सेभ गरिदिएका छन् राजेश राउतले। विवेक बागदास पेम्बा तामा बल आफ्नो नियन्त्रणमा लिन सकेनन्, थ्रो इन प्राप्त गर्नेछ र रङ थ्रो गर्न पुगे उर्गेन तामाङ। सञ्जय विष्ट, फेरि पनि सञ्जय विष्ट, रञ्जित श्रेष्ठ, गोल पोस्टको केही मास्तिर भागबाट बाहिरिन पुग्यो। र हामी निर्धारित समयको अन्तिम समयमा आइसकेका छौँ र अहिलेसम्म खेलको नतिजा न्यू जेनेरेसन विरुद्ध चौतारा 4-0 गोलको अग्रतामा। चौताराका लागि जङ्गे रायमाझीले 2 गोल गर्दा टिकाराम लोपचन्द र टिम क्याप्टेन भीमबहादुर गुरुङले एक एक गोल गरेका छन्।
अतिरिक्त समय 2 मिनट थप गरिएको छ।
र खेलको निर्धारित समयको समाप्तिपछि 2 मिनटको समय थप गरिएको छ। र यदि चौताराले यो नतिजालाई कायम राख्न सक्छ भने चौतारा यस प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्नेछ। त पराजित न्यू जेनेरेसनले भने आफूलाई रेलिगेसनबाट बचाउन प्लेअफ खेल्नुपर्ने हुन्छ। त्यस्तै भोलि हुने खेल बाह्रदेवी भर्सेस धार्पा वाइसी र जङ्गे रायमाझी अन्तिम समयमा आफ्नो ह्याट्रिक कम्प्लिट गर्दै राम्रो फिनिसिङ र ह्याट्रिक पुरा गर्दै।
अहिले भर्खरै फेरि एक गोल गर्न सफल भएको छ। गोल गर्ने खेलाडी हुन्छ जर्सी नम्बर 10 का जङ्ग रायमाझी
र भोलि हुने खेल समूह बी अन्तर्गत बाह्रदेवी भर्सेस धार्पा एफ वाइसी, यो खेल बिहान 8:30 बजेबाट सुरु हुनेछ।
र गोल अन्तर रहेको छ 5-0।
त्यस्तै समूह सीको खेलमा Paradise YC versus Young Generation वाइसीको खेल हुनेछ भोलि। यो खेल पनि तपाईँहरूले फेसबुकमा क्लिक स्पोर्ट्स नेपाल, हुलाक पोस्ट, नेप्लेज र हेटौडा स्पोर्ट्समा हेर्न सक्नुहुनेछ। त्यस्तै युट्युबमा क्लिक स्पोर्ट्स नेपालको च्यानलबाट हेर्न सक्नुहुनेछ। अनिल अधिकारी राम्रो सर्ट र रेफ्रीकै हुसेलसँगै न्यू जेनेरेसन फुटबल क्लब विरुद्ध 5-0 गोलको शानदार जित निकाल्दै चौतारा स्पोर्टिङ क्लब सिन्धुपाल्चोक जिल्ला फुटबल सङ्घको आयोजनामा भइरहेको जिल्ला लिग फुटबल टुर्नामेन्टको सेमी फाइनलमा प्रवेश गरेको छ। र फाइनल प्रवेशका लागि चौताराले समूह सीको विजेता टोलीसँग प्रतिस्पर्धा गर्नेछ। समूह सीमा लामसाङ्गु फुटबल क्लब, प्याराडाइज युवा क्लब र यङ जेनेरेसन फुटबल क्लब रहेको छ। यस समूहको विजेतासँग फाइनल प्रवेशका लागि चौताराले प्रतिस्पर्धा गर्नेछ। र आजको खेलमा पराजित भएको न्यू जेनेरेसनले प्लेअफमा समूह सीको अन्तिम स्थानमा रहेको टोलीसँग प्रतिस्पर्धा गर्नेछ।
आज भएको यस खेलमा म्यान अफ the match वितरण गरिदिनु हुन बागमती प्रदेश उपाध्यक्ष राजीव मान सिंह बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र हामी भोलिको लाइभ लिएर फेरि भेट्नेछौँ भन्दै क्यामेरामा सुजल थापा र म कमेन्ट्री बक्समा शिशिर बस्नेत बिदा लिन चाहन्छौँ। हस्त, धन्यवाद।
र आजको म्यान अफ the match हुन सफल भएको छ चौतारा स्पोर्टिङ क्लबका जर्सी नम्बर 10 जङ्गे रायमाझी।